नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र भीम रावल पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निलम्बित। पार्टी र नेतृत्व विरुद्ध लागेको भन्दै नेपाल र रावल पार्टीबाट 6 महिनाका लागि निलम्बित। यसअघि केन्द्रीय समितिको बैठकले सोधेको स्पष्टीकरण चित्तबुझो नभएको भन्दै दुवै नेतालाई पार्टीबाट निलम्बन गरिएको अध्यक्ष ओलीद्वारा जारी पत्रमा उल्लेख। आफ्ना विचार र क्रियाकलापहरू सच्याई पार्टीका पक्षमा आएमा निलम्बन अवधिको बीचैमा पनि निलम्बनको अवधि घटाउने निर्णय गर्न सकिने पनि पत्रमा उल्लेख। मंगलबारदेखि 4 दिन देशभरका विद्यालय बन्द गर्ने सरकारको निर्णय। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको अध्यक्षतामा मन्त्रालयमा बसेको आकस्मिक बैठकले सम्पूर्ण विद्यालय बन्द गर्ने गरेको हो निर्णय। पछिल्ला दिनमा बढ्दै गएको वायु प्रदूषणका कारण स्वास्थ्य जोखिमलाई ध्यानमा राख्दै विद्यालय बन्दको निर्णय गरिएको मन्त्रालयद्वारा जानकारी। वायुमण्डलमा देखिएको मौसम प्रतिकूलताको कारण शिक्षण संस्था बन्द गर्नु परेको मन्त्री श्रेष्ठको भनाई। ललिता निवास जग्गा प्रकरणमा माधवकुमार नेपाल र डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदको निर्णय झिकाउन सर्वोच्च अदालतको आदेश। न्यायाधीश अनिल कुमार सिन्हा र हरिप्रसाद फुयालको संयुक्त इजलासले मन्त्री परिषदको निर्णयको सक्कल झिकाउने दिएको हो आदेश। तत्कालीन मन्त्रीहरू र जग्गा खरिदकर्तालाई मात्र नभई मन्त्री परिषदको नेतृत्व गर्ने प्रधानमन्त्रीलाई समेत छानबिन हुनुपर्ने माग। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले पूर्व प्रधानमन्त्री नेपाल र भट्टराई विरुद्ध 2076 साल माघ 28 गते सर्वोच्चमा दायर गरेका थिए रिट। नेपाल 2066मा र भट्टराई 2069मा बन्नुभएको थियो प्रधानमन्त्री। सोही समयमा मन्त्री परिषदबाट निर्णय भई बालुवाटारको ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा लगिएको भनाई। पटक पटक पेशीमा चढेर पनि स्थगित हुँदै आएको सो मुद्दाको फैसलाबारे धेरैले राखेका छन् चासो। रेशम चौधरी लगायतका बन्दीहरूको रिहाईको माग गर्दै आन्दोलनरत पक्षसँग वार्ता गर्न टोली गठन। रेशम चौधरी लगायतका बन्दीहरूको रिहाईको माग गर्दै आन्दोलनरत पक्षसँग वार्ता गर्न गृहमन्त्री रामबहादुर थापाको नेतृत्वमा वार्ता टोली गठन। गृहमन्त्री थापासँगै प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी सम्मिलित वार्ता टोली गठन। थारू कल्याणकारिणी सभा, थरुहट थारूवान संयुक्त संघर्ष समिति र केन्द्रीय संघर्ष समितिले राखेको 19 बुँदे माग सम्बोधन गर्न वार्ता टोली गठन। थारू कल्याणकारिणी सभासँग सोमबारै वार्ता गर्ने सरकारका प्रवक्ता एवं संचार मन्त्री पार्वत गुरुङद्वारा जानकारी। छिमेकी राष्ट्र चीनले अनुदानमा दिएको 8 लाख डोज कोरोना भाइरस विरुद्धको खोप नेपाल आइपुग्यो। सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीलाई नेपालका लागि चिनिया राजदूत हो यान्चीले हस्तान्तरण गर्नुभएको हो खोप। खोप ल्याउनका लागि नेपाल वायुसेवा निगमको वाइडबडी 330 जहाज आइतबार साँझ गएको थियो चीनको राजधानी बेजिङ। चैत्र 1 गतेको मन्त्री परिषदको बैठकले मित्र राष्ट्र चीनबाट प्रदान गरिने कोभिड-19 विरुद्धको खोप भेरासेल लगायत सहायता सामग्री स्वीकार गर्ने गरेको थियो निर्णय। चीनले नेपाललाई कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउनुले दुई देशबीचको गहिरो मैत्री सम्बन्धलाई उजागर गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। चीनको सहयोगले देशबीचको गहिरो मैत्री सम्बन्ध थप प्रगाढ बनेको प्रधानमन्त्री ओलीको जिकिर। चीन सरकारद्वारा प्राप्त सहयोगले कोभिड-19 महामारीको विरुद्ध प्रभावकारी ढंगले अगाडि बढ्नका लागि महत्वपूर्ण हुने प्रधानमन्त्री ओलीको विश्वास। अनुदानको अलावा खोप खरिद गर्ने व्यवस्था मिलाउँदै गरिएको प्रधानमन्त्री ओलीद्वारा जानकारी। भारत र चीन दुवै देशबाट ल्याइएको खोपहरू प्रभावकारी रहेको पनि प्रधानमन्त्री ओलीको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा थप 141 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमित संख्या 2,76,980 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। सोमबार थप 82 जना कोरोना संक्रमित निको भएको मन्त्रालयको तथ्याङ्क। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,72,612 पुगेको मन्त्रालयद्वारा जानकारी। अहिले नेपालमा 1341 जना सक्रिय संक्रमित रहेको हो तथ्याङ्क। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयद्वारा जानकारी। नेपालमा अहिलेसम्म कोरोना संक्रमणबाट 3027 जनाको मृत्यु भइसकेको तथ्याङ्क। संसदबाट अनुमोदनका सवालमा अन्यलमै रहेको तेजाब अर्थात् एसिड तथा अन्य घातक रासायनिक पदार्थको नियमन गर्ने नियमावली पारित।
तेजाब वा अन्य घातक रासायनिक पदार्थको आयात निर्यात तथा उत्पादन गर्न गृह मन्त्रालयको अनुमति लिनुपर्ने उल्लेख। यसका लागि 25,000 रुपैयाँ दस्तुर तिर्नुपर्ने नियमावलीमा उल्लेख। तर यसको बिक्रीका लागि भने 10,000 रुपैयाँ तिरेर अनुमति लिनुपर्ने उल्लेख। एक पटकमा 1 किलोभन्दा बढी एसिड ओसार पोसार गर्नु परेमा गृह मन्त्रालयको अनुमति लिनै पर्ने उल्लेख। सामाजिक सद्भाव, मित्रता र प्रेमको पर्व फागु सोमबार तराई मधेसका जिल्लाहरूमा हर्षोल्लासपूर्वक मनाइयो। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व परम्परागत रूपमा विभिन्न रंग खेली मनाउने परम्परा। फागु पूर्णिमाको रातमा होलिका वा चिर दाह गरी भोलिपल्टै चिरको भस्म वा खरानीमा अन्य रंग मिलाई आपसमा लगाएर फागु खेल्ने परम्परा। तराईमा फागुका दिन हाँस्य व्यङ्ग्य गरी रमाउने पनि चलन। तराईमा फागु वा होरी भनेर नाचगानका साथ पर्व उल्लासपूर्वक मनाउने परम्परा। कोरोना भाइरसको प्रभाव विश्वव्यापी रूपमा बढ्दै हुँदा स्वास्थ्य सुरक्षा अपनाएर पर्व मनाउन प्रशासनको आग्रह। घर परिवारमै फागु पर्व मनाउन पनि प्रशासनको अनुरोध। स्याङ्जामा सोमबार बिहान भएको बस दुर्घटनामा परी 8 जना घाइते। वालिङ चापाकोट सडक खण्ड अन्तर्गत चापाकोटबाट काठमाडौँतर्फ जाँदै गरेको बस बिहान 8 बजे दुर्घटना भएको प्रहरीद्वारा जानकारी। ग 1 ख 9594 नम्बरको बस उकालो सडकमा रोकेर चालक झरेको अवस्थामा बस पछाडि हट्न गई सडकबाट झण्डै 15 मिटर तल खसेको प्रहरीको भनाई। घाइतेको जिल्लास्थित विभिन्न अस्पतालमा उपचार भइरहेको छ भने केही घाइते सामान्य उपचारपछि घर फर्किएको प्रहरीद्वारा जानकारी। मेलम्चीको पानी घरको धारामा झर्दा काठमाडौँ उपत्यकावासी खुसी। तर उपत्यकावासीलाई एक कल फोनको भरमा घर घर पानी पुर्याएर सहयोग गर्ने पानी ट्याङ्कर व्यवसायी र चालकहरू भने रोजीरोटी गुम्ने पिरलोमा। मेलम्चीले ल्याएको खुसीसँगै पेसा व्यवसायलाई कुन विकल्प दिएर व्यवस्थापन गर्न सकिन्छ, उचित वातावरण बनाइदिन सरकारसँग आग्रह। अहिले ट्याङ्करबाट व्यावसायिक रूपमा सरदर दैनिक 3 देखि 5 करोड लिटर पानीको आपूर्ति भइरहेको तथ्याङ्क। मेलम्चीको पानी वितरण हुन थालेपछि बजारबाट पानीको माग 2 दिनमै कम भएको ट्याङ्कर चालकहरूको भनाई। ट्याङ्करका लागि प्रयोग भइरहेको गाडीहरू अन्य प्रयोजनमा लान नमिल्ने उनीहरूको भनाई। ट्याङ्कर र बोरिङमा समेत गरी सो क्षेत्रमा 20 अर्बभन्दा बढीको लगानी रहेको व्यवसायीहरूद्वारा जानकारी। यस क्षेत्रमा व्यवसायी तथा मजदुर गरेर 3000 बढीले रोजगारी गरिरहेको अनुमान। पाँचथरको फाल्गुनन्द गाउँपालिका स्थित इम्बुङमा पक्की कुलो निर्माण। सिंचाई अभावमा खेती गर्न कठिनाई भोगिरहेका किसान कुलो निर्माण भएपछि भएका छन् खुसी। सिंचाई अभावमा अन्नबाली उत्पादन गर्न नपाएर जीविकोपार्जन गर्न मुस्किल भएको बेला सिंचाई सुविधाका लागि निर्माण गरिएको हो पक्की कुलो। फिन्जी खोलाबाट सरीखापा पुग्ने 1500 मिटरको पक्की कुलो निर्माणको अन्तिम चरणमा। सिंचाई डिभिजन कार्यालय पाँचथरको 92 लाख लगानीमा बन्दै गरेको कुलोले 157 घरधुरीलाई सिंचाई सुविधा पुग्ने, सिंचाई कुलोबाट उत्पादनमा वृद्धि हुने अपेक्षा। दोलखाको बिगु गाउँपालिकामा निर्माणाधीन बहुचर्चित माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको लट 4 निर्माणको अन्तिम चरणमा। आयोजनाको प्रसारण लाइन तथा सबस्टेशन न्यूखिम्ती सबस्टेशन निर्माणको काम अन्तिम चरणमा पुगेको आयोजनाद्वारा जानकारी। 456 मेगावाट क्षमताको 220 केबीको प्रसारण लाइन र 220/132 केबीको सबस्टेशन कुल 2 अर्ब 12 करोड रुपैयाँ लागतमा सम्पन्न गर्ने लक्ष्य। सम्झौता अनुसार आयोजनाको पावर हाउस क्षेत्र गोंगरदेखि रामेछापको देवीटारसम्म 47 किलोमिटर प्रसारण लाइनको तार टाँगिसकेको जानकारी। 127वटा टावर पनि बनिसकेको आयोजनाद्वारा जानकारी। भारतीय निर्माण कम्पनी केईसी इन्टरनेसनलसँग सन् 2013 जनवरीमा ठेक्का सम्झौता भएको र यसै महिना काम सम्पन्न हुने आयोजनाको भनाई। मूल्य गिरावटले अदुवा खेतीमा निरुत्साहित भइरहेका बेला कृषि ज्ञान केन्द्रले अनुदान दिन थालेपछि पाँचथरका किसानहरू अदुवा खेतीतर्फ आकर्षित। बिक्री मूल्य कमी हुँदा अदुवा किसान निराश भए पनि सरकारले चलाइरहेको छ अदुवा अनुदानको कार्यक्रम। बाँझो जमिन राख्नुभन्दा कम मूल्य पाए पनि अदुवा रोप्न छाडेका छैनन् किसानहरूले। नगदे बालीको रूपमा अदुवा रोप्ने गरेको अदुवा खेती गर्ने किसानहरूको भनाई। प्रत्येक वर्ष कृषि ज्ञान केन्द्रबाट किसानले पाउने गरेका छन् अदुवाको बिउ र खेती सम्बन्धी तालिम। अदुवा खेती विस्तार गरी किसानहरूको जीवनस्तर उकास्न अनुदान दिने गरिएको कृषि ज्ञान केन्द्रको भनाई। पाँचथरमा 678 हेक्टरमा अदुवा खेती हुँदै आएको केन्द्रद्वारा जानकारी। सोमबारदेखि नगद लाभांश शेयरधनीहरूको ब्याङ्क खातामा पठाउने नेपाल दूरसञ्चार कम्पनी लिमिटेडद्वारा जानकारी।
कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट शेयरधनीहरूलाई वितरण गर्ने गरेको थियो घोषणा। प्रति शेयर 40 रुपैयाँका दरले शेयरधनीको खातामा जम्मा गर्न लागि जानकारी। गत चैत्र 13 गते सम्पन्न कम्पनीको 13औं वार्षिक साधारण सभाले सोदरमा लाभांश वितरण गर्ने प्रस्ताव गरेको थियो पारित। साधारण सभा प्रयोजनार्थ शेयर दाखिला बन्द भएको मितिसम्ममा हितग्राही खातामा ब्याङ्क खाताको विवरण अध्यावधिक भएका शेयरधनीको खातामा जम्मा गर्ने जानकारी। हालसम्म भौतिक शेयर धारण गरेका शेयरधनीहरूलाई कम्पनीले शीघ्र शेयर अभौतिकीकरण गराई लाभांश प्राप्त गर्न कम्पनीको भनाई। स्वेज नहरमा गत मंगलबारदेखि अड्किएको पानी जहाजलाई त्यहाँबाट हटाइयो। एभर गिभन नामक पानी जहाजको पृष्ठभागलाई नहरको किनारतिर तानेर अवरुद्ध मार्ग खुलाइएको बीबीसीको समाचारमा उल्लेख। एभरग्रीन कम्पनीको स्वामित्वमा रहेको उक्त पानी जहाजलाई हटाएर जलमार्ग खुलाउन टग बोट र ड्रेजरहरू प्रयोग गरिएको जानकारी। इजिप्टको स्वामित्वमा रहेको उक्त जलमार्ग 193 किलोमिटर लामो रहेको समाचारमा उल्लेख। एभर गिभन पानी जहाजका कारण उक्त जलमार्ग अवरुद्ध हुँदा स्वेज नहरमा संसारकै सबैभन्दा महँगो ट्राफिक जाम भएको समाचारमा उल्लेख। स्वेज नहरबाट सन् 2020मा मात्रै 19,000 पानी जहाज ओहोरदोहोर गरेको तथ्याङ्क। मेक्सिकोद्वारा कोरोना भाइरसको संक्रमणका कारण मृत्यु हुनेको संख्या अध्यावधिक गरी सार्वजनिक। मेक्सिकोमा हालसम्म भनिए भन्दा 60% बढीको कोरोना भाइरसका कारण मृत्यु भएको तथ्याङ्क सार्वजनिक। मेक्सिकोमा कोभिड-19का कारण 3,21,000 भन्दा धेरैको मृत्यु भइसकेको अध्यावधिक तथ्याङ्क। तथ्याङ्कले मेक्सिकोलाई कोरोना भाइरसका कारण धेरैको ज्यान जाने देशको सूचीमा दोस्रो स्थानमा लगेको जानकारी। मोजाम्बिकको उत्तरी क्षेत्रमा अवस्थित पल्मा शहरमा भएको आतंकवादी हमलामा दर्जनौं व्यक्तिको मृत्यु। समुद्री किनारमा पर्ने पल्मा शहरमा इस्लामिक चरमपन्थीले हमला गरेको मोजाम्बिकको रक्षा मन्त्रालयका प्रवक्ता उमर सारङ्गाद्वारा जानकारी। घरेलु टोली नेपालले जित्यो थ्री नेसन्स कपको उपाधि। त्रिपुरेश्वर स्थित दशरथ रङशालामा सोमबार भएको फाइनलमा नेपालले बंगलादेशलाई 2-1ले हरायो। नेपाललाई च्याम्पियन बनाउन सन्जोग राई र विशाल राईले गरे 1-1 गोल। बंगलादेशका महबुर रहमानले फर्काए एक गोल। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।